मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्। तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन। पढेर म सुनाउँछु नि। हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ, उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन लाई पक्राउ गरेमा
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
पछि
होइन, न तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
म पढ्दैछु क्या तपाईँले।
आशिका तामाङ चाहिँ अभियन्ताज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले जताभावी बोल्नु भएर होइन, अभद्र व्यवहारमा चाहिँ छानबिन गर्नुको लागि प्रहरीहरू चाहिँ हुन्छ नि अफिसमै गएर पक्राउ पुर्जी थमाइराख्नु भएको छ। कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब यो अहिले के छ भने यो दुई तिहाईको सरकार भन्छ है, तपाईँ हामीलाई थाहै छ।
हजुर
अब दुई तिहाईको भ्रष्ट सरकार अहिलेसम्मकै इतिहासमा यो एउटा तपाईँको अनौठो खालको एउटा गठबन्धनको सरकार बनेको छ। अब यिनीहरूको काम के छ भनेदेखि सबै त्यो भ्रष्ट उनीहरूले गरेका ती कुकर्महरू, ती भ्रष्टहरू सबैलाई ढाकछोप गर्ने एउटा चाहिँ तपाईँको सरकार बनेको छ क्या अहिले। अभियन्ता फेरि निडर क्या, कसैसँग पनि डराउँदैन नि, निर्धक्क साथ गर्न सक्ने हिम्मत भएको होइन, त्यो गोर्खाली चेली भन्नुपर्छ क्या, त्यो चाहिँ जेनेटिकमा नै गोर्खाली हुन्छ नि, यदि डराउँदैन भने यदि गोर्खाली हुनुपर्छ कि झुटो बोलेको हुनुपर्छ भने जस्तै त्यस्तो खालको निडर हाम्रो चाहिँ नि एउटा आशिका हाम्रो चेलीले चाहिँ अहिले यत्रो सरकारलाई तपाईँको कसरी थर्काइरहेको छ हामीले देखिरहेको छौँ नि त सामाजिक सञ्जालमा।
हजुर
आज मेन स्ट्रिमको पत्रकारिताहरू भन्नेहरू आज तपाईँको चाहिँ नि ती तपाईँको चाहिँ नि भ्रष्ट दलालहरूको तपाईँको चाहिँ नि गुणगान गाउँदा र त्यसको हाई गर्दै ठिक छ।
हुन्छ नि, भ्रष्टाचारीलाई बुलन्द आवाज उठाउँदा पनि त संविधानभन्दा बाहिर त जानु भएन होला नि त।
तपाईँलाई एउटा कुरो हुन्छ, यहाँ सुन्नुहोस्, यो संविधानकै कुरा गर्ने हो भने यहाँ केही पनि गर्न सकिँदैन। राणाको संविधान त्यसो भए त्यतिखेर पालन गरेर बस्दा भइहाल्थ्यो नि त, किन तपाईँको चाहिँ नि त्यो जङ्गबहादुरले राणाको शासनमा बनाएको, राजाको शासन पञ्चायतको शासनै मान्दै बस्दा हुन्थ्यो नि त। अहिले दलतन्त्र छ भन्दैछु त, दलले उनीहरूले यस्तो तरिकाले कानुन बनाएको छ कि सबै नेपालीहरूको हात बाँधेका छन् अनि काम गर भन्ने जस्तो क्या।
हुनुहुन्छ, बुलन्द आवाज हुनुहुन्छ। अब आशिका तामाङमाथि के होला, प्रहरी गइसक्यो त्यो अफिसमा, हात पनि कमाइसक्यो,
एकदम। अब त्यो यस्तो छ, होइन अब यस्तो छ, उहाँलाई तपाईँको चाहिँ नि राख्छ, सुन्नुहोस् न, उहाँलाई राख्छ,
एउटा पुर्जी पनि पढ्नु नजान्ने प्रहरी कस्तो छ नेपालीमा,
त्यही त पुर्जी पढ्न नजाने प्रहरीलाई पठाएको छ, नसक्ने, त्यस्तो प्रहरीलाई अहिले पठाएर यहाँ तपाईँको चाहिँ पक्राउ गरेर लाँदै हुँदो रहेछ होइन।
निवेदन पढ्नु नसक्ने प्रहरी। हजुर
ठिक छ, म त के भन्छु भने नि, तपाईँले एउटा कुरो अस्ति मलाई अलिकति कति धेरैजनाले विवादित भन्यो, रवि लामिछानेलाई जेल राख्नुपर्छ, यो भ्रष्ट सरकारले लाउनै पर्छ भनेको मैले कारण के थियो थाहा छ? किन लाउनुपर्छ भने नि तपाईँको चाहिँ यहाँ सत्य र असत्य बिचको लडाइँ हुन जरुरी छ।
सर, कानुन त बराबरी हुनुपर्छ नि, ठुलोलाई ऐन सानोलाई ऐन भएर हुँदैन।
सुन्नु नि, त्यही त मैले भन्दैछु त। अब सुन्नु न, यिनीहरूले अब त्यही त यो कुरा त जनताले थाहा पाउनु पऱ्यो नि त। भोलि गएर तपाईँको चाहिँ हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिलाई पनि जेल हाल्न तयारी हुन्छ नि यो सरकार हेर्नुहोस्।
अभियसली
त्यतिखेर त जनताले त बुझ्नु पऱ्यो नि त, ओहो यी भ्रष्ट दलाल सरकार आज चाहिँ मुद्दै मुद्दा अहिले अब लाउनु मिल्दैन त, मुद्दै मुद्दा किन लाउँछन् हर्क साम्पाङलाई भन्दाखेरि काम गरेको छ, अब रोक्नको लागि मुद्दा लगाएको हो क्या। अब कार्यकारी पद मान्छेलाई अब ढ्याक्कै पक्रेर लानु मिल्दैन होइन, मिलेको छैन।
काम रोक्नुको लागि मिलेन, संविधानमै छैन।
अब कानुन खोज्यो, अब उसको गल्ती खोज्यो, गल्ती केही पनि छैन, अनि काम गरेकोमा बाँझो हाल्दै बस्दै हो क्या, सबै बुझ्नुभयो नि। भन्नु खोजेको चाहिँ अब अदालत, प्रशासन, तपाईँको चाहिँ नि होइन अख्तियार सबै उनीहरूको कार्यकर्ता भर्ती।
त्यहाँको टिकट फ्रीमा भनेर च्यात्दै हिँड्नुहुन्छ अरे, त्यो त गर्नु मिल्दैन होला नि। यहाँ धरानको सन्दर्भमा आशिका तामाङ आयो भने के गर्ला?
त्यो यो यस्तो हो क्या, तपाईँले अलिकति बुझ्नु भएन। यहाँ आयो भने के गर्छ त यहाँनिर यो पार्कको विषयमा, पार्कको विषयमा कसले पार्क बनाएको त, त्यसको रेखदेख गर्नुपर्छ कि पर्दैन?
हजुर
सबै कुरा गर्नु पर्ला नि त होइन, त्यसको रेखदेख गर्नु पर्ला, हेर्नु पर्ला त्यसलाई। तपाईँको चाहिँ नि त्यो भन्नु खोज्या होइन क्या। उहाँले त पुल तर्दाखेरि, पुल भनेको कस्तो चिज हो भन्नु त भन्दाखेरि सार्वजनिक ठाउँ हो नि त, पुल तर्नु पाउनुपर्छ जनताले, पैसा तिर्नुहुन्न, तिर्नु पर्दैन भन्ने हो क्या।
सार्वजनिक हो,
एउटा चाहिँ नि मान्छेले तपाईँको चाहिँ नि 20 मिनट तपाईँको चाहिँ नि एउटा चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर होइन तपाईँको चाहिँ नि आफ्नो गाडी लगेर जाँदा उसलाई तपाईँको चाहिँ 100-100 रुपियाँ चार्ज गर्नुपर्ने कारण के छ? त्यो हो नि त, त्यो पैसा कहाँ जान्छ?
कर त उठाउनु पर्ने सर राज्य देश धनी बनाउनुको लागि।
कर, त्यो करको सदुपयोग गरे त ठिक हो नि त। एउटा कुरो तपाईँलाई म के भन्नु चाहन्छु भने नि, कर उठाएर सदुपयोग गरे भए त हुन्थ्यो नि त, लगेर उहाँ हाल्छ तपाईँको चाहिँ नि भ्यू टावरमा हाल्छ है, अनि भन्छ कसले पायो रोजगार भन्दा सिमेन्ट फ्याक्ट्रीले पायो भन्छ, मिस्किटी मिसर गर्नेले पायो भन्छ, इँटा बोक्नेले पायो भन्छ।
होइन, त्यो त ठ्याक्कै मदन भण्डारी र हरिबहादुरले चोरले गर्दाखेरि मैले सबै रोजगार दिएको भने, किनभने यो ग्रिल झ्यालै बन्दैन, ढोकै बन्दैन, चोर छैन भनेदेखि घरै तपाईँको चाहिँ बनाउँदैन, चाबी नै बनाउँदैन होइन, पुलिसले जागिरै कति कति लाख पुलिसले जागिरै पाउँदैन भन्दै गरेको जस्तो खालको पारा भएन, त्यो त चोर पारा भएन त।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको अब प्रदेश सभामा चाहिँ उहाँ पहिले उम्मेदवारी पनि दिनुभएको थियो अनि अहिले चाहिँ उहाँ एकदमै चर्चित अभियन्ताज्यू पनि हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ समीर सर तपाईँलाई साल्पा सिल्चुङ मिडियामा।
हस्, धन्यवाद, नमस्ते, एकदम आराम सर।
आरामै हुनुहुन्छ? अहिले नेपालको एकदमै चर्चित व्यक्तित्व भनौँ न नारी आशिका तामाङ चाहिँ अभियन्ताज्यू हुनुहुन्छ।
हो,
उहाँहरूलाई चाहिँ अहिले जताभावी बोल्नु भएर होइन, अभद्र व्यवहारमा चाहिँ छानबिन गर्नुको लागि प्रहरीहरू चाहिँ हुन्छ नि अफिसमै गएर पक्राउ पुर्जी थमाइराख्नु भएको छ। कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब यो अहिले के छ भने यो दुई तिहाईको सरकार भन्छ है, तपाईँ हामीलाई थाहै छ।
हजुर
अब दुई तिहाईको भ्रष्ट सरकार अहिलेसम्मकै इतिहासमा यो एउटा तपाईँको अनौठो खालको एउटा गठबन्धनको सरकार बनेको छ। अब यिनीहरूको काम के छ भनेदेखि सबै त्यो भ्रष्ट उनीहरूले गरेका ती कुकर्महरू, ती भ्रष्टहरू सबैलाई ढाकछोप गर्ने एउटा चाहिँ तपाईँको सरकार बनेको छ क्या अहिले। जति सक्दो यसलाई तपाईँको चाहिँ नि मेटाइहाल्ने क्या। जस्तो तपाईँको अहिले तपाईँको लगभग 10-12वटा हामीले काण्ड सुन्छौँ नि होइन, वाइट बडी यति यमुनी के अरे एनसिएल होइन, यो टावर काण्ड तपाईँको चाहिँ नि गृहबन्धु भन्छ के के भन्छ तना सबै यिनीहरू अहिले तपाईँको चाहिँ नि पहिलाको सरकारले खोल्दै गर्दाखेरि अहिले ठ्याक्कै बन्द भयो नि, तपाईँलाई थाहा छ नि। अहिले कुनै फाइल खोल्या छ त अहिले?
हजुर
ल भन्नुहोस् त, कुनै खोल्या छैन। कारण के छ भन्दाखेरि यी सबै तिनीहरूसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि बन्द गरिरहेको अवस्थामा आफ्नो देश र राष्ट्र चाहिँ सबभन्दा ठुलो कुरा हुँदो रहेछ भनेर एउटा तपाईँको चेतनाको स्तरको माथिल्लो लेभलबाट चाहिँ होइन, त्यस्तो जर्मन जस्तो सुख विलास ठाउँ छोडेर आएको एकजना हाम्रो नेपाली चेलीले, जसले भन्दैछु त उसले न त्यो जर्मनमा बिहा गर्यो तर उसले त्यहाँको नागरिकता पनि कहिले लिएन पनि होइन। यद्यपि आफ्नो देश र मेरो देश चाहिँ बनाउनु पर्छ नि, किनभने हरेक नेपालीलाई थाहा छ क्या, नेपाल जबसम्म समृद्ध बन्दैन नि कुनै पनि देशमा नेपालीको इज्जत हुँदैन। हेर्नुहोस्, आफ्नो घर बलियो नबनाइन्जेलसम्म अरूले तपाईँको इज्जत गर्दैनन् भने जस्तै पहिला आफ्नो देश समृद्धि होस्, राम्रो होस् भन्ने चाहना छ नि त।
हजुर
त्यही मुताबिक उसले एउटा सेक्रिफाइस गरेर त्यो सुख विलास आनन्द यस आरामको जिन्दगी थियो नि त उहाँको त होइन। त्यस्तो जिन्दगी चाहिँ त्यागेर यहाँ आएर तपाईँको यो फोहोर मैलादेखि लिएर यो भ्रष्ट दलालको बिचमा आएर तपाईँको बुलन्द आवाज उठाउने होइन, करिबन तपाईँको चाहिँ नि होइन लगभग 12-13 लाख तपाईँको चाहिँ नि फ्यान फलोवर्स सहितको एउटा चाहिँ नि सामाजिक अभियान त उहाँ 15 लाख तपाईँको चाहिँ नि मान्छेले फलो गर्नुभएका चर्चित उहाँ अभियन्ता, फेरि निडर क्या, कसैसँग पनि डराउँदैन नि, निर्धक्क साथ गर्न सक्ने हिम्मत भएको होइन।
15 लाख छ अहिले।
त्यो गोर्खाली चेली भन्नुपर्छ क्या, त्यो चाहिँ जेनेटिकमा नै गोर्खाली हुन्छ नि, यदि डराउँदैन भने यदि गोर्खाली हुनुपर्छ कि झुटो बोलेको हुनुपर्छ भने जस्तै त्यस्तो खालको निडर हाम्रो चाहिँ नि एउटा आशिका हाम्रो चेलीले चाहिँ अहिले यत्रो सरकारलाई तपाईँको कसरी थर्काइरहेको छ हामीले देखिरहेको छौँ नि त सामाजिक सञ्जालमा।
हजुर
आज मेन स्ट्रिमको पत्रकारिताहरू भन्नेहरू आज तपाईँको चाहिँ नि ती तपाईँको चाहिँ नि भ्रष्ट दलालहरूको तपाईँको चाहिँ नि गुणगान गाउँदा र त्यसको हाई गर्दै ठिक छ, जनताको पक्षमा बोल्ने जनताको कुरा बोल्ने त कोही पनि त्यस्तो अवस्थामा नहुँदाखेरि उसले एक्लै भए पनि थर्काइराखेको अवस्था थियो क्या।
हजुर
त्यो कुरा देखिसकेपछि के भयो त भन्दाखेरि ओहो यिनीहरूले त नाङ्गे झारै पार्ने भयो है, हरेक व्यक्तिले त यिनले त अब भोलि गएर हुँदा हुँदा अब यिनले त भोलि गएर हाम्रो चाहिँ तपाईँको कमाइ खाने धन्दा नै बन्द गर्ने हो, हाम्रो राजनीतिक उद्योग नै बन्द हुने भयो। यही पाराले चाहिँ एउटा चाहिँ नि उदयमान हुँदै आउने भने त जस्तो अहिले धरानमा हर्क साम्पाङज्यूले जसरी अभियान सञ्चालन गर्दै गर्दै आज संसारभरि मान्छेहरूलाई चाहिँ एउटा चाहिँ मेसेज दिन सक्यो नि त होइन, कि हामी सबै जाग्नुपर्ने रहेछ, हरेक मान्छेको चाहिँ भित्र हर्क साम्पाङ जस्तो जुनुन हुनुपर्दो रहेछ, तब मात्रै देश बन्छ भनेर चाहिँ एउटा मान्छेको जुन मेसेज गयो, आज फलस्वरूप उहाँहरू जस्तो व्यक्ति यहाँ नेपाल आएर आज काम गर्दै हुनुहुन्छ क्या।
हजुर
त्यस्तो व्यक्तिहरूलाई रोक्नका लागि चाहिँ अहिले के हो त भन्दाखेरि यो सरकार चाहिँ पुरा लागि परेको छ हेर्नुहोस्। अनि यो भ्रष्टहरूको दलालहरूको अलिकति गुणगान नगर्ने, अलिकति त्यसलाई लात हानेर खेदाइहाल्ने क्या। जस्तो अहिले त्यो कुनै म त राजनीतिक दलका पार्टीहरूमा पनि धेरै राम्रा राम्रा इमान्दार मान्छेहरू पनि छन् हेर्नुहोस्, यति इमान्दार छन्, यति डाइहार्ट इमान्दारहरू पनि छन् कि साँच्चै नै ती व्यक्तिहरूलाई देख्दाखेरि दया जागेर आउँछ क्या, कति भोले सिधा उनीहरू झन्छ होइन।
हजुर
तर उनीहरूको तपाईँको दुरुपयोग भनेको यस्तो फेरि तपाईँको तरिकाले गरेको छ नि, त्यो देख्दाखेरि चाहिँ आफूलाई चाहिँ एक खालको तरिकाले क्या यो देशमा बोल्ने मान्छे, हामीले गर्ने मान्छे हामी अगाडि नबढिकन चाहिँ धरै छैन भन्ने खालको एउटा त्यो सोच पनि आउँछ क्या। त्यही भएर पनि मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ कमसे कम हामी हरेक मान्छे अहिले चाहिँ पब्लिक मिडियाकर्मी भन्छ होइन, पब्लिक तपाईँको चाहिँ नि अब हाम्रो जसको हातमा यो छ नि, यो होइन, यो छ, सबैजना मिडिया बन्नुपर्छ।
हजुर, फोन भनौँ न।
किनभने अब ठुल्ठुला पत्रकारिता पत्रकारहरू हेऱ्यो भने तपाईँको चाहिँ नि त्यही हो, उनीहरूले त्यही मात्रै गाउँछ, उनीहरूको जता जता पैसा दिन्छ त्यतै जाने हो, तर यो निकाल्ने हो ठ्याक्कै खिचिहाल्ने। म पनि त्यही गर्छु नि त, त्यही भएर होइन थुप्रैजना मेरो हजुर जोडिनु भएको छ।
सर, तपाईँले म प्रश्न जोड्न चाहन्छु, तपाईँले त पत्रकारमाथि नै एउटा प्रश्न उठाउनुभयो, पत्रकार साथीहरू पैसामा बिक्छ र जता पैसा त्यतै जान्छ भन्नुभयो।
हो पत्रकार पैसा जता मल्खु त्यता ढल्कु, कुरो बुझ्नु होइन। तपाईँको मेन स्ट्रिमको पत्रकारिताहरू भन्छौँ नि हामीले होइन, महासङ्घ भन्ने पत्रकार महासङ्घ भन्ने छ है, त्यो सबै तपाईँको चाहिँ पार्टीका तपाईँको चाहिँ सबै प्रेस चौतारी तपाईँको एमालेको प्रेस युनियन, काङ्ग्रेसको होइन, तपाईँको चाहिँ नि के अरे प्रेस सेन्टर भनेको तपाईँको यता माओवादीको, यता प्रेस तपाईँको चाहिँ नि अर्को के भन्छ, सबै तपाईँको चाहिँ नि भागबन्ड गरेर त्यहाँ खाने ठाउँ हो क्या त्यो चाहिँ।
हजुर, प्रेस चौतारी पनि सबै
तपाईँले एउटा कुरो याद गर्नुहोस् कि त्यो मिडिया जस्तो जस्तो लाग्छ कतिखेर थाहा छ तपाईँलाई, विपक्ष भएको बेलामा मात्रै हो क्या। जस्तो तपाईँको काङ्ग्रेस र एमालेको अहिले सरकार छ भने माओवादीको पक्षधरको मिडियाकर्मीले चाहिँ बवाल हानेको जस्तो देख्छ, अनि जनतालाई चाहिँ ए ठिकै बोल्छ कि क्या जस्तो लाग्छ क्या, तर वास्तवमा त्यो होइन। हेर्नुहोस् त्यो पत्र हो भन्दै ए तेरिका त्यो त जस भन्दैछ त आफ्नो आफ्नो पक्षधरको हुन्छ।
तपाईँले भनेअनुसार सत्तामा हुँदाखेरि पत्रकारहरू पनि बोल्नु छोड्छ होइन?
तर एउटा यस्तो भइदियो कि तपाईँको सोसियल मिडियाको अहिले कन्टेन्ट क्रिएटरहरू जस्तो इभन म तपाईँलाई नै एउटा इक्जाम्पल दिन चाहन्छु क्या, न तपाईँ त्यो पार्टीपट्टि नै लाग्नु छ न त्यो पत्रकारिताको तपाईँको चाहिँ नि कुनै एउटा पक्षमा लाग्नु छ, तर त्यो मिडमा बसेर चाहिँ हो सत्यको पक्षमा हो, त्यो बिचमा बसेर तपाईँको आवाज उठाउने त मान्छे छैन।
हामी भनेर सत्यको पक्षमा बुलन्द आवाज उठाउँछौँ समीर सर।
अब त्यो बिचमा उठाएर आवाज उठाउने व्यक्तिहरू चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मी, हामी जस्तो, म आफै पनि म चलाउँछु नि त होइन। भन्नु खोजेको त्यस्तोबाट चाहिँ तपाईँको के भइदियो भन्दाखेरि चाहिँ जनताले चाहिँ सत्य तथ्य सबै कुराहरू तपाईँको चाहिँ नि त्यो पर्दा खुल्ने भयो क्या। त्यो भएपछि चाहिँ अहिले के भयो त भन्दाखेरि एकदम ठुलो द्वन्द्व भयो। जस्तै रिसेन्टली भर्खरै मात्रै अस्ति मात्रै भर्खर हर्क साम्पाङको तपाईँको चाहिँ नि विरुद्धमा चाहिँ होइन, तपाईँको चाहिँ पत्रकार महासङ्घले चाहिँ हिजो तपाईँको चाहिँ नि गोपाल तपाईँको दाहाल र तपाईँको जनक ऋषि राई लगायतका थुप्रै व्यक्तिहरूले है बेथितिमा मौलाए धरान भन्यो, भ्रष्टाचार गर्यो भन्यो, तर एक रुपियाँ भ्रष्टाचार तपाईँ प्रमाण गरेर आउनुहोस्, तपाईँलाई मैले के स्वागत गर्नुपर्छ कसो गर्नुपर्छ आउनुहोस् भनेर बोलाउँदाखेरि यहाँ तपाईँहरू पनि आउनुभएको थियो मिडियामा, यहाँ आउनुभयो त कोही आएन नि त होइन। त भन्नु खोजेको उनीहरू आरोप लाएर चाहिँ तपाईँको के हो त भन्दाखेरि मान्छेलाई जनतालाई दिग्भ्रमित गर्ने काम हो। त्यही कारणले गर्दाखेरि के हो त भन्दाखेरि अहिले फेरि आएर अर्को भ्रम छर्न पुग्यो, फेरि अर्को एउटा आएछ फेरि अहिले होइन। भन्नु खोजेको चाहिँ अब यहाँ तपाईँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ अब चाहिँ हामीले त्यो युगको अन्त्य गर्नु पनि आवश्यक छ क्या। पहिला त के थियो, रेडियो सुन्ने जसले रेडियो सुन्थ्यो त्यसकै कुरा पत्याउनु पऱ्यो, जसले टिभी नेपाल टेलिभिजन सुन्ने त्यही कान्तिपुर सुन्ने त्यही हुन्थ्यो होइन, हो कि भन्नुहोस् न।
हजुर,
अनि त्यो भएपछि त अहिले त त्यो त हट्यो नि त, अब त अहिले त हेर्न छोड्यो। तपाईँको मिडिया अहिले तपाईँको चाहिँ नि सिलिचुङ अनलाइन मिडिया अन्तर्राष्ट्रिय ल अन्तर्राष्ट्रिय न्युज हो ल, साल्पा सिलिचुङ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय न्युज हो ल।
साल्पा सिल्चुङ मिडिया। सर, म तपाईँलाई फेरि यहाँ आशिका तामाङज्यूतिर जोड्न चाहन्छु।
अनि हो हो
उहाँ अहिले एकदमै लेटेस्ट चर्चा परिचर्चा कसैको छ त नेपालमा अभियन्तामा आशिका तामाङ ज्यूको मात्र छ।
हो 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 एकदम अवश्य पनि हो।
तर एक थरीले भन्न थाल्नुभयो कि उहाँ त विदेशमा विवाह गरेर पैसाको लागि त्यत्रो 15 वर्ष नेपाल त्यागेर आएर नेपालमा त उहाँले त मन्त्री बन्ने सोच लिएर चाहिँ ज्ञानेन्द्र शाहीले जस्तो अभियानमा लागेको भन्दैछ।
80 लाख सुन्नुहोस् न, 80 लाखभन्दा बेसी, 80 लाखभन्दा बेसी युवाहरू आज चाहिँ नि विदेशमा आज तपाईँको चाहिँ नि के अरे काम गरिरहेका छन्, नोकरी धन्दा गरिरहेका छन् आफ्नो परिवारलाई यहाँ पाल्नको लागि।
हजुर,
आज हरेक परिवारमा कसको घरमा चाहिँ तपाईँको कुन चाहिँ परिवार चाहिँ विदेशमा नभएको प्रायः जस्तो छ, हरेकको छ नि त। त भन्नु खोजेको कि उहाँ गएर कमाउनु, उहाँ गएर तपाईँको चाहिँ नि नेपाललाई पैसा पठाउनु अपराध हो त? होइन नि त। यहाँ दिनु पऱ्यो नि त रोजगार, खोइ त यहाँ कसलाई दियो त यहाँ रोजगार?
होइन अभियसली।
यहाँ तपाईँको रोजगार पाउँछ नि त सीमित वर्गले, सीमित तपाईँको चाहिँ नि व्यक्तिहरूको पहुँचमा भएका व्यक्तिहरूले पाउने हो, अरूले त यहाँ त पाउनेवाला छैन। अनि त्यो विदेशमा गएर कमाएर ल्याउँछ। तपाईँलाई एउटा कुरो म के भन्छु नि, देश बुझ्न र साँच्चै नै देशको मायालाई बुझ्न छ भने नि एकचोटि विदेश त जानैपर्छ हेर्नुहोस्।
हजुर
अनि त्यो अर्काको देशमा, अर्काको बिरानो देशमा जब पेलान खान्छ, अर्काको होचे निचे खान्छ नि, त्यतिखेर बल्ल थाहा हुन्छ आहा मेरो देश है।
सर, यहाँ
त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो भ्रम भने नि, तपाईँलाई एउटा कुरो म भन्छु, यहाँ सुन्नुहोस्।
हजुर
नेपालमा एउटा यो तपाईँलाई अहिलेसम्म कसैले भनेको छैन यो मिडियामा, तर म तपाईँलाई आज एउटा कुरा चाहिँ तपाईँलाई फ्याक्ट कुरा बताउँछु हेर्नुहोस्। यो देशमा के छ भने यी सबै पुराना पार्टीहरूका बुढाखाडा नेताहरू छन् हेर्नुहोस्। यी बुढाखाडा नेताहरूले के गर्छन् भन्दाखेरि भोटर पनि बुढाखाडाहरूलाई नै बेसी जस्तो राख्ने, अनि युवाहरू जतिलाई सबैलाई खेदाइदिने विदेशमा हेर्नुहोस्। अनि ती बुढाहरूले नै फेरि राज गरिरहने खालको एक खालको तपाईँको यहाँ नीति छ क्या यो चाहिँ।
अनि यो नीतिलाई चाहिँ तपाईँको चिर्नका लागि चाहिँ मैले भनेको बारम्बार भनेको कारण तपाईँहरू जति जना विदेशमा हुनुहुन्छ तपाईँहरू चाहिँ नि यो भोटको बेलामा चाहिँ तपाईँहरू नेपाल आउनुपर्छ। जस्तो अहिले आशिका तामाङ त देश उसले त छोडेर उसको त्यो सुख आराम ऐस आरामै छोडेर आउनुभयो नि त। उहाँलाई त हामीले त स्वागत फुल माला लाएर स्वागत गर्नुपर्ने, यहाँ के भन्छ विदेशमा गएर है लालची भएर यहाँ आएको भन्छ। के यहाँ भन्दा त्यहाँ छैन राम्रो, किन यहाँ आउनु पर्यो त्यसो भए त? तपाईँले भन्नु न, तपाईँलाई चाहिँ विदेशमा तपाईँको चाहिँ नि 30 15 लाख 10 लाख तपाईँले ल 4 लाख पैसा कमाइराख्नु भएको छ, तपाईँले यहाँ 10,000 दिन्छु भन्दा आउनुहुन्छ त? आउनुहुन्छ त? आउँदैन नि त।
म आइरहेछु त सर, आइरहेछु म पनि।
हो, त्यो किन आउनुभयो त भन्दा तपाईँले देश बुझेर, तपाईँको त मलाई थाहा छ नि त, देश राष्ट्र र अलिकति जनतालाई जगाउनुपर्छ। म एउटा मिडियाको बरु कसरी हुन्छ म एउटा चाहिँ नि जनताको आँखा चाहिँ खोल्छु भनेर तपाईँ जस्तो हिम्मत भएको मान्छे कि त आउनु पर्यो, होइन भनेदेखि तपाईँ आउनुभएको हो नि त। तर तपाईँ त्यहीँ बस्नु सक्नुहुन्थ्यो नि त, त्यहीँ किन बस्नु भएन? पैसा कमाउनुहुन्थ्यो, अर्को युरोप कन्ट्री जानुहुन्थ्यो होला होइन, तपाईँसँग पैसा नभएको होइन होला। त भनिरहँदा मैले चाहिँ तपाईँलाई के भने भने त्यसरी आउने मान्छेलाई यहाँ चाहिँ तपाईँको के गरिरहेछन् भन्दाखेरि यी पुराना पार्टीहरूले के खालको भ्रम चलाइरहेका छन् भन्दाखेरि अब यी पुरानाहरू आयो भने, नयाँहरू आयो भने सर्लक्कै हाम्रो सत्ता खुम्ची, सत्ताको दायरा घट्छ, अनि हामीलाई सर्लक्कैसँगले यिनीहरूले चाहिँ जेल लाउँछ। किनभने हिजो जस्तो देखियो नि त, हेर्नुहोस् त, तपाईँको चाहिँ नि बालकृष्ण खाँडो जस्तो अहिले जेलमा सडिराख्नु परेको छ होइन। त्यस कारणले गर्दा यस्तो व्यक्तिहरूलाई जति सक्दो रोक्नुपर्छ भन्ने उनीहरूको अभियान हो। तर म चाहिँ के भन्न चाहन्छु भने आशिका तामाङ जस्तो मान्छे डराउने पनि होइन, उहाँ डराउने खालको मान्छे पनि हुनुहुन्न, अगाडि बढ्नुहोस्।
सर आशिका तामाङज्यूको अभियान एकदमै राम्रो छ होइन, भ्रष्टाचारलाई तलाउनु, त्यसमा त हाम्रो पनि बुलन्द आवाज उठाउँछौँ, हामी पनि उहाँलाई साथ सहयोग दिन्छौँ। हाम्रो मिडिया साथीहरूले उहाँलाई साथ सहयोग दिइराख्नु भएको छ, गोल्डन टिभी लगायत धेरै सिलिचुङ टिभीहरू।
हो,
मैले भन्नु खोजेको कुरा चाहिँ हुन्छ नि, भ्रष्टाचारीलाई बुलन्द आवाज उठाउँदा पनि त संविधानभन्दा बाहिर त जानु भएन होला नि त।
तपाईँलाई एउटा कुरो हुन्छ, यहाँ सुन्नुहोस्, यो संविधानकै कुरा गर्ने हो भने यहाँ केही पनि गर्न सकिँदैन। राणाको संविधान त्यसो भए त्यतिखेर पालन गरेर बस्दा भइहाल्थ्यो नि त। किन तपाईँको चाहिँ नि त्यो जङ्गबहादुरले राणाको शासनमा बनाएको, राजाको शासन पञ्चायतको शासनै मान्दै बस्दा हुन्थ्यो नि त। अहिले दलतन्त्र छ भन्दैछु त, दलले उनीहरूले यस्तो तरिकाले कानुन बनाएको छ कि सबै नेपालीहरूको हात बाँधेका छन्, अनि काम गर भन्ने जस्तो क्या, उठेर हिँड, खुट्टा बाँधेको छ उठेर हिँड भन्छ। अब यहाँ अहिले तपाईँलाई हेर्नुहोस् त, रिसेन्टली तपाईँलाई हेर्नुहोस्, धरानमा करिबन 1 अरब 20 करोडभन्दा बेसीको यहाँ श्रमदानबाट हामीले आज विकास गरिरहँदा हेर्नुहोस् त, एक दिनको 68,000 तपाईँको चाहिँ नि टिकट शुल्क मात्रै आउनु भनेको ल सोच्नुहोस् न, नेपालमा तपाईँको चाहिँ नि जनस्तरबाट गरेको कुन चाहिँ ठाउँमा त्यस्तो होला? तपाईँको चाहिँ नि हाम्रो धरहरा हामी बनाऊ भन्दै तपाईँको केपी ओलीज्यूले तपाईँको आवाज उठाउँदाखेरि होइन, उसले गर्छु भनेर गर्दाखेरि तपाईँको चाहिँ नि पैसा लास्टमा फुटेको कौडी नउठेपछि अनि तपाईँको चाहिँ नि लास्टमा गएर के गरौँ, 3.5 अरब खर्च गरेर बनाएको हो किन भन्नुहोस् त। आज तपाईँको चाहिँ नि लगभग 2 अरब खर्च गरेर त्यहाँ भ्यू टावर बनायो। आज त्यो भ्यू टावरको काम छ? केही छैन नि, काम छैन। आज यस्तै कुराहरूको सबै भण्डाफोर गरिसकेपछि चाहिँ अहिले आएर चाहिँ एक प्रकारको तपाईँको के गरिरहेको देख्छु त म भन्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ यी भ्रष्ट यी तपाईँको चाहिँ नि होइन बाहरूले होइन बाहरू छ नि त, उनीहरूको एउटा त्यो छ।
सर तपाईँको विचारमा अहिलेको सरकार भनेको त दुई तिहाईको सरकार हो।
हजुर,
रवि दाई जस्तो मान्छेलाई त जेल हाल्यो भने आशिका तामाङसँग डराउँछ होला त अहिलेको सरकार?
यस्तो छ नि त, जनतालाई त जित्न सक्दैन क्या जतिसुकै गरे नि। तपाईँको बहुमतको शेख हसिना होइन त, बङ्गलादेशबाट भाग्नु परेको परेन भन्नुहोस् त, भाग्नु पऱ्यो नि त। बहुमत भनेको यस्तो क्या, बहुमत कसरी ल्यायो भन्ने कुरा हो क्या। यहाँ के गर्यो भन्दाखेरि भ्रष्टहरू मिलेर तपाईँको चाहिँ जनतालाई होइन रणभुल्ल पारेर ल्याएको मत हो नि त यो त। 35देखि 45% तपाईँको चाहिँ नि सच्चा देशभक्तिको मत तपाईँको यहाँ झरेको छ त, झरेको किन 60% 55% मात्रै मत झर्छ, सबै विदेशमा छन् निर्णय लिने मत भएको मान्छेहरू चाहिँ। त्यही भएर त मैले आह्वान गरिरहन्छु त जहिले पनि भन्नु खोजेको। अनि ती वृद्ध वृद्धाहरूलाई होइन तपाईँको चाहिँ नि हामीले तपाईँलाई त 4-4 हजार रुपियाँ तपाईँको वृद्ध भत्ता दिएको छौँ भन्छ, अब 5,000 बनाइदिन्छौँ, 6,000 बनाइदिन्छौँ भन्नु होइन। अनि त्यस्तो खालको अनि सचेत जनतालाई सचेतना सचेत बनाउनु पर्छ।
त्यो त हामी जनताको कमजोरी सर, हामी जनता सचेत भएनौँ नि त सर, सचेत भइएन नि त जनता हामी।
ती वृद्ध वृद्ध आमा बुवाहरूलाई यो सम्म थाहा छैन कि उहाँहरूले बालकोटबाट चाहिँ त्यो पैसा ल्याएर बाँडेको भन्छ क्या, एमालेको बालकोटबाट त्यो पैसा ल्याएर हामीले दिएको भनेर उनीहरूले सोध्छ। यहाँ हिजो मात्रै म एउटा अचम्म लाग्न सक्छ, हाम्रो अभियानमा आउने एकजना दिदी हुनुहुन्थ्यो, दिएको छ है भनेर भन्यो नि उहाँले बिस्तारै बुझाउँदा त यसलाई त बरु म त यसको म त के चाहिँ गर्नुपर्छ सही है, म तयारी छु त साँच्चै नै बुझेँ भनेर भनेको खोजेको हो।
हाम्रो करको पैसा दिएको भनेर थाहा थिएन है
त्यही त भन्दैछु त, उनीहरूले त एउटा निर्णय लियो भने जुनैले पनि निर्णय लिन सक्छ त सत्तामा हुँदाखेरि।
सर। तपाईँ त एउटा हुन्छ नि अभियन्ता हुनुहुन्छ, बुलन्द आवाज हुनुहुन्छ।
अनि हो
अब आशिका तामाङमाथि के होला, प्रहरी गइसक्यो त्यो अफिसमा, हात पनि कमाइसक्यो
एकदम अब त्यो यस्तो छ होइन, अब यस्तो छ, उहाँलाई तपाईँको चाहिँ नि राख्छ, सुन्नुहोस् न, उहाँलाई राख्छ।
एउटा। पुर्जी पनि पढ्नु नजान्ने प्रहरी कस्तो छ नेपालीमा?
ल त्यो त पुर्जी पढ्न नजाने प्रहरीलाई पठाएको छ।
निवेदन पढ्नु नसक्ने प्रहरी।
हो, त्यस्तो प्रहरीलाई अहिले पठाएर यहाँ तपाईँको चाहिँ पक्राउ गरेर लाँदै हुँदो रहेछ होइन।
हजुर
ठिक छ, म त के भन्छु भने नि, तपाईँले एउटा कुरो अस्ति मलाई अलिकति कति धेरैजनाले विवादित भन्यो, रवि लामिछानेलाई जेल राख्नुपर्छ, यो भ्रष्ट सरकारले लाउनै पर्छ भनेको मैले कारण के थियो थाहा छ? किन लाउनुपर्छ भने नि, तपाईँको चाहिँ यहाँ सत्य र असत्य बिचको लडाइँ हुन जरुरी छ।
सर, कानुन त बराबरी हुनुपर्छ नि, ठुलोलाई ऐन सानोलाई ऐन भएर हुँदैन।
सुन्नु नि, त्यही त मैले भन्दैछु त। अब सुन्नु न, यिनीहरूले अब त्यही त यो कुरा त जनताले थाहा पाउनु पऱ्यो नि त। भोलि गएर तपाईँको चाहिँ हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिलाई पनि जेल हाल्न तयारी हुन्छ नि यो सरकार हेर्नुहोस्।
अभियसली
त्यतिखेर त जनताले त बुझ्नु पऱ्यो नि त, ओहो यी भ्रष्ट दलाल सरकार आज चाहिँ मुद्दै मुद्दा, अहिले अब लाउनु मिल्दैन त मुद्दै मुद्दा किन लाउँछन् हर्क साम्पाङलाई भन्दाखेरि काम गरेको छ, अब रोक्नको लागि मुद्दा लगाएको हो क्या। अब कार्यकारी पद मान्छेलाई अब ढ्याक्कै पक्रेर लानु मिल्दैन होइन, मिलेको छैन।
काम रोक्नुको लागि मिलेन, संविधानमै छैन
अब कानुन खोज्यो, अब उसको गल्ती खोज्यो, गल्ती केही पनि छैन, अनि काम गरेकोमा बाँझो हाल्दै बस्दै हो क्या, सबै बुझ्नुभयो नि। भन्नु खोजेको चाहिँ अब अदालत, प्रशासन, तपाईँको चाहिँ नि होइन, अख्तियार सबै उनीहरूको कार्यकर्ता भर्ती है।
सर। मुद्दा हाल्ने र तपाईँहरू जस्तै जनताहरूले हो, धरानको
त्यो गलत हो, कहिले पनि हाल्दैन हामी जस्तो मान्छेले, त्यो चाहिँ लगाउन लगाइएको, कहिले पनि लाउँदैन हामी जस्तो मान्छे, नर्मल मान्छे कसैले पनि लाउँदैन हो।
पार्टीका साथीहरूले।
त्यो त भन्दैछु त, त्यो उसले पनि लगाएको होइन, लाउनु लगाएको हो क्या उसलाई। लगा तिमीहरूले त्यहाँ मुद्दा गर, बेनामी मुद्दा पाइहाल्छ होइन, लगाइदिए भन्छ, अनि तिमीहरूले गर्छ। अनि त्यो लाउँदाखेरि सुन्नु न, लगाउँदाखेरि राम्रो राम्रो हो, राम्रो काम गर्दाखेरि तपाईँले यो सत्य कुरामा चाहिँ छानबिन गर्नु नि भनेर त म आफै पनि अख्तियारमा गएर मुद्दा लगाएको त यहाँनिर है।
तपाईँहरू सचेत जनताहरू भए त अनि काम गरिराखेको त किन लाउनु भन्ने प्रश्न उठ्थ्यो नि।
यत्रो तपाईँको चाहिँ नि 16-16 घन्टा पानी खुवाउँछु भनेर एग्रिमेन्ट गरेको यो तपाईँको आइओडिपी खाने पानीको यो विषयमा छानबिन गर्नुपर्छ भने नगर प्रमुख जनता सारा लगेर तपाईँको हस्ताक्षर सङ्कलन गरेर लगेर दिएको त अख्तियारले गरे त गर्दैन नि त, किनभने त्यहाँनिर उहाँको कर्मचारी छ। अब हामीलाई पो मुद्दा लाग्छ त त्यहाँ त, उनीहरूलाई त लाग्दैन नि त। त्यो कारणले गर्दाखेरि के छ त भन्दा जति सक्दो जे हुन्छ जनताले बुझ्ने गरेर हामीले बुझाउन आवश्यक छ र बुझ्नको लागि अनुरोध छ। अनि अर्को कुरो हेर्नुहोस् त, अझै पनि हाम्रो गाउँघरमा यहाँ मासतिर यो 20 नम्बरमा गयो भने नेटै चल्दैन, मासतिर धनकुटा छेउमा गयो। भन्नु खोजेको मतलब के छ भने नि, जनतालाई अशिक्षितै राखेर एक प्लेट चाउमिनमा एक छाक मासु भातमा भोट किन्ने हो अनि मोज मस्ती गर्ने नै यिनीहरूको रणनीति छ हेर्नुहोस् अझै पनि। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जति सक्दो अब तपाईँ हामीले एउटा बुलन्द आवाज मात्रै होइन, अब चाहिँ हामीले पुरा ठाउँ ठाउँमा गएर नै भेट्नै पर्ला अब, किनभने त्यो नबुझ्दो रहेछ क्या। तपाईँको कस्तो हुन्छ नि, यो सामाजिक सञ्जाल हेर्ने सहर एरियातिर हेर्नुहोस् होइन, परिवर्तन छ, तर गाउँतिर माथि माथितिर गयो भने मान्छेले बुझ्दैन नि, हेर्नुहोस् गाह्रो छ त्यहाँ बुझ्नलाई। किन गाह्रो छ त भन्दाखेरि त सामाजिक सञ्जालको पहुँच छैन, त्यति धेरै हेर्ने मौका पनि छैन। नभएपछि त के हुँदो रहेछ त भन्दाखेरि त नपाएपछि त तपाईँको त त्यहाँ त अप्ठ्यारो स्थिति पारिहाल्ने रहेछ क्या। त्यही भएर म के भन्न चाहन्छु भनेदेखि चाहिँ कमसे कम अब तपाईँ हामीले बेलायमै तपाईँको चाहिँ नि बुझ्ने बेला आयो। अब हामीले, अब मैले भन्दैछु, अब त हामीहरू हिँडेर म त तपाईँको जस्तै गएँ नि होइन, इलाम गएँ, किर्तिपुर गएँ, विभिन्न ठाउँमा जानुको पछाडि म अस्ति उदयपुरतिर पनि गएर आएँ होइन।
हजुर
के को नेट फोनै लाग्दैन तपाईँको चाहिँ नि, डाँडा खोजिनुपर्छ, फोन त कता लाग्छ कि भनेर टावर टिप्छ, के को नेट चलाउने त्यहाँ मान्छेले के बुझ्छ, बुझ्दै बुझ्दैन नि त। त्यस कारणले गर्दाखेरि यो सरकारले कमसेकम यो अहिले 84सम्ममा पुरै नेटहरू पनि बन्द गर्ने होइन, कमसेकम यो नेटहरू नचल्ने बनाउने होइन, ढिला गर्ने होइन तपाईँको चाहिँ, अनि बिस्तारै बिस्तारै तपाईँको चाहिँ फेरि त्यही कब्जा गर्ने प्लानिङमा छ क्या।
सर, अब अमेरिकाबाट चन्द्रमा मान्छे गइसक्यो, चाइनाबाट इन्डियाबाट, कहाँ नेट बन्द गर्नुहुन्छ?
हजुर
तपाईँ के भन्नुहुन्छ अभियन्ता भएर?
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, त्यो जुन रफ्तारमा जानुपर्ने थियो त्यो रोकेको छ क्या, स्टप गरेको छ क्या। आज जुन जुन ठाउँमा आज विस्तार गर्नुपर्ने नेटवर्कहरू दिनुपर्ने छ नि होइन, म अहिले तपाईँको चाहिँ सङ्घ सभा हिजो अस्ति पुगेर आएँ, अब 10 वर्ष अगाडि त्यो थियो, अझैसम्म पनि त्यही छ हौ भने खोल्दै खोल्दैन क्या। यसो तपाईँको चाहिँ नि यसो नेट चलाउन भने नेटै चल्दैन, फोन त मरेर तपाईँको डाँडा खोजिनुपर्छ, अब डाँडा डाँडा उच्च उच्च डाँडा खोजिनुपर्छ, अनि चाहिँ कहाँबाट सक्यो त नि होइन।
सर अब म एउटा अर्को प्रश्न राख्न चाहन्छु। आशिका अब है अभियन्ता नेपालको एकदमै चर्चित दिदी हुनुहुन्छ, हामी पनि उहाँलाई दिदी भन्छौँ।
हो
उहाँको काम त एकदमै राम्रो छ, तर उहाँमाथि एउटा हुन्छ नि व्यवसायहरू जस्तै अब धरहरा निर्माण लगायत होइन, अब भ्यू टावरहरू त्यस्तो त्यस्तो निर्माण अनि पार्क गार्डनहरू निर्माण गर्ने सञ्चालन गर्ने आम सर्वसाधारण होइन व्यापारीहरूले चाहिँ के भन्न चाहनुहुन्छ भने उहाँहरूले त अब त्यहाँको टिकट फ्रीमा भनेर च्यात्दै हिँड्नुहुन्छ अरे, त्यो त गर्नु मिल्दैन होला नि। यहाँ धरानको सन्दर्भमा आशिका तामाङ आयो भने के गर्ला?
त्यो त यो यस्तो हो क्या, तपाईँले अलिकति बुझ्नु भएन। यहाँ आयो भने के गर्छ त यहाँनिर यो पार्कको विषयमा, पार्कको विषयमा कसले पार्क बनाएको त, त्यसको रेखदेख गर्नुपर्छ कि पर्दैन?
हजुर
सबै कुरा गर्नु पर्ला नि त होइन, त्यसको रेखदेख गर्नु पर्ला, हेर्नु पर्ला त्यसलाई। तपाईँको चाहिँ नि त्यो भन्नु खोज्या होइन क्या।
उहाँले त पुल तर्दाखेरि, पुल भनेको कस्तो चिज हो भन्नु त भन्दाखेरि सार्वजनिक ठाउँ हो नि त, पुल तर्नु पाउनुपर्छ जनताले, पैसा तिर्नुहुन्न, तिर्नु पर्दैन भन्ने हो क्या।
सार्वजनिक हो,
एउटा चाहिँ नि मान्छेले तपाईँको चाहिँ नि 20 मिनट तपाईँको चाहिँ नि एउटा चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर होइन तपाईँको चाहिँ नि आफ्नो गाडी लगेर जाँदा उसलाई तपाईँको चाहिँ 100-100 रुपियाँ चार्ज गर्नुपर्ने कारण के छ? त्यो हो नि त, त्यो पैसा कहाँ जान्छ?
कर त उठाउनु पर्ने सर राज्य देश धनी बनाउनुको लागि।
कर, त्यो करको सदुपयोग गरे त ठिक हो नि त। एउटा कुरो तपाईँलाई म के भन्न चाहन्छु भने नि, कर उठाएर सदुपयोग गरे भए त हुन्थ्यो नि त। लगेर उहाँ हाल्छ तपाईँको चाहिँ नि भ्यू टावरमा हाल्छ है, अनि भन्छ कसले पायो रोजगार भन्दा सिमेन्ट फ्याक्ट्रीले पायो भन्छ, मिस्किटी मिसर गर्नेले पायो भन्छ, इँटा बोक्नेले पायो भन्छ होइन। त्यो त ठ्याक्कै मदन भण्डारी र हरिबहादुरले चोरले गर्दाखेरि मैले सबै रोजगार दिएको भने, किनभने यो ग्रिल झ्यालै बन्दैन, ढोकै बन्दैन, चोर छैन भनेदेखि घरै तपाईँको चाहिँ बनाउँदैन, चाबी नै बनाउँदैन होइन, पुलिसले जागिरै कति कति लाख पुलिसले जागिरै पाउँदैन भन्दै गरेको जस्तो खालको पारा भएन, त्यो त चोर पारा भएन त। यस्ता खालको छन्। अनि मान्छेले क्या कर तिर्नुपर्छ, तर कर तिरेर के पायौँ हामीले? त्यो चाहिँ पहिला कुरो क्या, के स्वास्थ्य फ्रीमा पायौँ, के शिक्षा फ्रीमा पायौँ हामीले, के यातायात पायौँ हामीले, के चिज चाहिँ पायौँ? ना त्यो एउटा नागरिक त म देशको नागरिक त हुँ भन्दा त नागरिकता लिनु जाँदाखेरि त पैसा लाग्छ भनेपछि म देशमा विदेशमा गएर पैसा कमाएर देशलाई रेमिटेन्स दिन्छु भन्दा तपाईँको चाहिँ एउटा पासपोर्टमा त तपाईँको पैसा लिन्छ भनेपछि त अब तपाईँले के बुझ्नु पर्यो भनेदेखि हरेक चिजलाई हेर्ने हो भनेदेखि सबै चिजमा चाहिँ तपाईँको पैसै मात्रै शुल्कै मात्रै लिने, जहाँ पनि लिने, यता हिँड्ने तलतिर एक पहिल्यै पछि तपाईँको पैसा लिने गरेपछि त अनि त हामीले आवाज उठाउनु परेन त, उठाउनु पऱ्यो नि त। त्यो आवाज एउटा हो क्या उहाँ भनेको चाहिँ क्या उठाउनु पर्छ भन्ने हो। त्यो चाहिँ जस्तो अहिले धरानमा हाम्रो मेयर साहबले जसरी अहिले एक खालको सामाजिक रूपमा अभियान चलाइराख्नु भएको छ, त्यो तरिकाले जाने हो नि त। त्यो त एउटा गरिराखेको एउटा उदाहरणको काम हो नि त। आज हामी हरेक ठाउँमा अहिले हामी गएर आवाज उठाइराखेका छौँ। काहीँ लु तपाईँको चाहिँ नि त्यस्तो व्यथिति भएको होस् त म त्यहाँ उपस्थिति भएर मैले त्यहाँ आवाज उठाइराखेको छु। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि हुनेसम्म तपाईँको हामीले गर्नु पर्यो नि त, नत्र भने त तपाईँको केही पनि छैन। अब हामीले कहिलेसम्म चाहिँ बुझ्ने, कहाँबाट बुझ्ने, यो बडो अचम्म छ क्या। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आवाज उठाउनुपर्छ है, आवाज उठाउनुपर्छ। त्यो आवाजलाई हामीले दब्न दिनु हुँदैन र यो भ्रष्ट व्यथिति विसङ्गतिको विरुद्धमा खरो आवाज उठाएर हामीले भण्डाफोर त गर्नैपर्छ जस्तो लाग्छ।
के चेतावनी दिन चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा यो दुई तिहाईको सरकारलाई?
अब यस्तो छ,
अब आशिका तामाङ जस्तोलाई त पक्राउ पुर्जी आइसक्यो भने तपाईँहरूलाई पनि भोलि खोरभित्र हाल्नुको लागि ठुलो पर जानु पर्दैन केपी ओलीको सरकारले।
दुई तिहाई सरकारको ए आउँछ हेत्तेरी, यहाँ सुन्नु न, मलाई हामी सुन्नु न, यो त के रहेछ भन्दाखेरि यो गर्नुपर्छ भन्दैछु त मैले, गरोस् न, कति गर्छ। भलामलाई जति तपाईँले तताएर जति पिट्नुहुन्छ त्यति धारिलो बन्छ नि त। यो भ्रष्ट दलाल सरकारले जति तपाईँको चाहिँ अभियन्ताहरू, जति तपाईँको चाहिँ सामाजिक अभियन्ताहरू मान्छेलाई दबाउनु खोज्छ, जति असल कुरोलाई दबाउनु खोज्छ त्यति धेरै निस्केर आउँछ नि त्यहाँबाट त।
सर तपाईँहरूले बुलन्द आवाज उठाउनु भएको छ, दलाल सरकार भन्नुभएको छ, 50 60 70 100 वर्ष भइसक्यो यही शासक
त्यो हो नि, हो त्यसकै हामीहरू 84 गर्न खोजिरहेछौँ।
यो सत्ताहरूले देश चलाइरहेको छ पार्टीले, कोही जनताहरूले कहिले बुझ्ने त?
त्यसको अब जनताले बुझ, म त त्यही भएर त मैले भन्दैछु त, तपाईँले हामीले मैले किन प्राय म नेताहरूलाई गाली नगर्नु, तिनीहरूलाई किन भन्छु म बार बार भन्दा त्यही हो, जनता बुझ्नु पर्यो हो।
अब त पार्टीलाई कराउनु भन्दा आफै सचेत हुनु पर्यो होइन?
यी भ्रष्ट दलालहरू सबै यसो गरेर मिलेर खान्छ। हेर्नुहोस्, अब तपाईँलाई एउटा कुरो भनौँ, अब केही महिनाभित्रमा यो भ्रष्ट दलाल सरकार फेरि तपाईँको चाहिँ नि के हुन्छ, भङ्ग हुन्छ, अर्को एउटा फेरि बन्छ, फेरि अलिक दिन खान्छ, फेरि अर्को बन्छ, फेरि अर्को। 5 वर्षमा चाहिँ 10वटा सरकार, 5 वर्षमा चाहिँ के 10वटा सरकार हामीलाई चाहिएको हो त?
त्यो त कुर्सीको लागि हो नि हाम्रो नेपालको सरकार त। तपाईँहरू जनताहरूले भोट दिएर उहाँहरूलाई नै पठाउनुहुन्छ।
अनि हो, त्यही भएर चाहिँ जुझ्नु पर्यो जनता, अब बुझ्नु पर्यो। सबैजनालाई अनुरोध छ क्या हजुरहरूलाई, अब तपाईँहरूले अब पनि बुझ्नु भएन, अब पनि बुझाउनु भएन भने फेरि मैले यहाँ भन्दैछु बुझ्ने मात्रै ठुलो कुरो भएन, बुझाउनु भएन भनेदेखि यस्तै हुन्छ, अझ दुःख पाइन्छ, अझै हामीले दुःख पाउने नै हो। त्यस कारणले गर्दाखेरि बेलामा सचेत बनाऊ भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.